कुनै पनि हालतमा संसद वा मन्त्री हुनको लागि जुनसुकै हतियार पनि अपनाउने र त्यहाँभित्र आफ्नो इसारामा चल्नेलाई त्यहाँ संसदबाट बाहिर हटाइसकिसकेपछि आफू त्यहाँ गएर चुनाव लड्ने, चुनाव लडेर अनि आफू चाहिँ भित्रभित्रै संसदीय दलको नेता हुने, मन्त्री हुने जुन ख्वाब र सपना देखे त्यही हिसाबले उनले षड्यन्त्र गर्दाखेरिको हकमा पछिबाट उनी चुनाव त जित्न सके, तर पछिल्लो कालमा उनले गरेको कर्तुत हेर्दाखेरि उनी चुनाव हारिसकेपछि स्वाभाविक ढङ्गले पार्टीको सङ्घीय परिषद अध्यक्ष सबै हिसाबले सिनियर, नेपालकै राजनीतिक नेताहरूमा सिनियर भएको अशोक कुमार राईलाई संसदीय दलको नेता हुनबाट उनले वञ्चित गरे र एउटा सानो छेस्कालाई लगाइदिए र उनलाई चाहिँ संसदीय दलको नेताको लागि त अगाडि बढ भने अनि बाहिरतिर देखाउनको लागि चाहिँ मैले मिलाउँछु, मैले गर्छु, मैले भन्छु भन्दै भन्दै गएर संसदीय दलको चुनाव हुने दिन उनी चाहिँ जनकपुरतिर हिँडे र स्विच अफ गरेर बसे। सिनियरलाई पनि उसले सम्मान गर्दैन रहेछ। यो बेलामा उपेन्द्रले षड्यन्त्र गरौँ भन्ने कुरा त सारामा गयो नि। अनि पछिबाट उनले चुनाव जितेपछि चुपै लागेर बसेको भए हुन्थ्यो, संसदीय दलको नेता भए त्यो पनि त्यतिको ठिकै थियो, सबैले मानेका थिए। त्यो मात्रै होइन, उप प्रधानमन्त्री पनि स्वास्थ्य मन्त्री पनि आफै हुन्छु भनेर अरू सबैलाई लात हान्न थालिसकेपछि अनि उनका आउरे बाउरे उनले दिन्छ र खाउँला भन्नेहरूले पनि अहिले पछिल्लो कालमा उनले नदिँदो रहेछ, आफैले मात्रै खाँदो रहेछ भनिसकेपछि अहिले उनले यस्तो प्रहार भेट्नु पर्यो, यस्तो मारा भेट्नु पर्यो कि हामी जस्तो सैद्धान्तिक वैचारिक दार्शनिक हिसाबले पार्टी अगाडि बढाएर उनलाई दह्रो बनाउने मान्छेहरूले पनि सैद्धान्तिक वैचारिक हिसाबबाट उनी बाहिर गइसकेपछि व्यवहारिक र कार्यशैली पनि उनको मनोगत रूपमा एकल काटे र एक पक्ष आफू निरङ्कुश हुने खालको अवस्था आइसकिसकेपछि हाम्रो टाउकोमा हामीले अध्यक्षको रूपमा त शिरमा चढाएकै थियौँ। त्यो बेलामा उनलाई हामीले चढाउँदाखेरि हामी माथि टाउकोमा बसेर आची र सु गर्दाखेरि त हामीले त गनाउँदै भए पनि बोकेका थियौँ, तर हाम्रो टाउकोमा बञ्चरो प्रहार गरेर मार्न लागिसकेपछि योचोटिको विधान, योचोटिको राष्ट्रिय महाधिवेशनमा उनले लिएको प्रतिनिधिबाटै कु गर्न खोजिसकिसकेपछि चाहिँ हामीले उनलाई यो तातो घामको 50 डिग्रीको सेल्सियस सिमेन्टमा पछारिदिएर सिसा फुटेर सधैँको लागि समाप्त गर्छौँ। अब उपेन्द्र यादव सङ्घीय सरकारबाट पनि बस्छु हजुर, म तपाईँलाई समर्थन गर्छु भन्दै अमेरिकाबाट आउँदा आउँदै प्रेस नोट जारी गर्न लागे उनका प्रवक्तालाई पार्टीको तर्फबाट। अनि उनी सोझै प्रधानमन्त्री कहाँ गएर म तपाईँलाई समर्थन गर्छु, म मन्त्री बस्छु, मलाई चाहिँ ननिकालिदिनुहोस् भनेर अनुनय विनय गरे। तर त्यहाँ रहेका पुष्पकमल दाहाल प्रचण्डवालाहरू र खड्गप्रसाद ओलीहरूले त राम्ररी ख्याल गरेका थिए नि त। अनि उनलाई चाहिँ तरिकाबद्ध मिलाएर मधेस प्रदेशको सरकारको समर्थन फिर्ता लिएपछि आज उनलाई बाध्य बनाएका छन् र ऊ बाध्य भएर राजीनामा भएको छ। र अहिले जसपा नेपाल अब उपेन्द्र यादवको उसको कार्यशैली भन्नुहोस्, उसको निरङ्कुशता भन्नुहोस्, उसको चाहिँ त असैद्धान्तिकरण भन्नुहोस्, उसको चाहिँ जुन खालको फटाइ र बदमासी छ, अब उसले कहीँ कतै पनि रोकेर राख्न सक्ने अवस्था छैन। उसले देखाएको लोभ लालचामा 2 नम्बरको सरकार थियो, त्यो पनि गयो, लुम्बिनीमा पनि गयो, अब अरू ठाउँमा पनि जाने अवस्था लगातार भएको छ र सङ्घमा पनि गएको हुनाले अब सदाका लागि अब उपेन्द्र यादव चकनाचुर भएका छन्। किन?
पहिचानवादी पार्टीहरू टुक्रा टुक्रा भइरहेका छन्। यो टुक्रा टुक्रा हुने रोग भनेको नयाँ रोग चाहिँ होइन दर्शकबिन, यो पुरानै रोग हो। यसै पनि पहिचानवादीहरू अल्पमतमा छन्। पछिल्लो समयमा इलामको क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पनि पहिचानवादीको साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमले पराजय बेहोर्नुसँगै पहिचानवादीहरूको कमजोरीता देखिएको छ। उहाँहरूबीच चाहिँ एउटा युनिटी भन्ने कुरा चाहिँ एकदमै कम मात्रामा देखिएको छ, जसले गर्दाखेरि पहिचानको मुद्दाले सधैँ चाहिँ हार खाइरहनु पर्ने अथवा पहिचानको मुद्दा ओझेलमा परिरहेको हो भन्ने एक खालको आम चाहिँ मानिसहरूको चाहिँ आकलन छ अथवा त्यो खालको ठेमाइ छ। त पछिल्लो समयमा जनता समाजवादी पार्टी पनि मधेसवादी र मधेसका नेता, पहाडका नेता अथवा मधेस हिमाल पहाड तराई सबैलाई हामी मिलाएर लान्छौँ भनेर उपेन्द्र यादवसँग गरिएको साँठगाँठ अथवा चाहिँ पार्टी एकीकरण पनि पछिल्लो समयमा टुटफुटको सङ्घार सँगसँगै अन्ततः पार्टी फुटिसकेको अवस्था छ। त आउनुहोस्, यो किन जनता समाजवादी पार्टी नेपाल किन फुट्यो र के छ अवस्था, यसको बारेमा विस्तृत जानकारीको लागि आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य। नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
के छ तपाईँहरूको यो पहिचानवादीहरूको रोग है? तपाईँलाई मैले सोधेको पनि थिएँ, तपाईँहरू त पार्टी पनि यत्रो सानो हुनुहुन्छ है, तपाईँहरूको सधैँ अल्पमतमा हुनुहुन्छ, झन् फुटेर तपाईँहरू त सकिनुभयो त किन फुट्नुभयो? खास फुट्नुको कारण के हो?
फुट्नुको कारण भनेको अहिले चाहिँ जो 100 डिग्री 59 डिग्रीसम्म पुगेको थियो तापक्रम, त्यो चाहिँ 100 पुगेपछि जसरी पानी उम्लिन्छ त्यस्तै हो यो रिजल्ट। खास गरिकन हाम्रो पार्टीको गठन भएकै पहिचानको आधारमा हाम्रो नेपाली जनताहरूलाई समानुपातिक समावेशीको प्रतिनिधित्व र सामूहिक नेतृत्वमा नपुर्याइकन नेपालको लोकतान्त्रिक गणतन्त्र राम्ररी फस्टाउन सक्दैन र त्यसैको लागि जनता समाजवादी पार्टी स्थापना भएको थियो। पार्टी अध्यक्ष उपेन्द्र यादवले जतिखेर ससपा सङ्घीय समाजवादी पार्टी र मजफो मिलाएर पार्टी बन्ने कालको काम भएको थियो, त्यस बेलामा उहाँले आफू अध्यक्ष र ससपाका अध्यक्ष अशोक कुमार राईलाई पार्टी संसदीय दलको नेता र वरिष्ठ नेता स्वीकार गरेर सामूहिक नेतृत्व स्थापना गरेका थियौँ। तर त्यो सामूहिक नेतृत्वलाई उहाँले पछिल्लो कालमा आउँदा लत्याउँदै जाने खालको काम गर्नुभयो र अन्ततोगत्वा हाम्रो पार्टीमा अहिलेको अवस्था आइपुग्यो।
तपाईँलाई कतिको याद छ है, योभन्दा अघिल्लो एपिसोडमा मैले तपाईँलाई सोधेको थिएँ है, तपाईँहरूको अध्यक्ष उपेन्द्र यादव चाहिँ निकै तानाशाह हुनुहुन्छ, मलाई लाग्दैन तपाईँहरू सधैँ एकै ठाउँ हुनुहुन्छ भनेर। त्यो त आखिरी के भन्छ नि 32 दन्ते बोली नै भयो त के हो? याद छ तपाईँलाई मैले प्रश्न गरेको?
होइन, ठिकै याद छ, होइन याद छ।
खुब खुब पछि पोषण गरिराख्नु भएको थियो नि तपाईँले।
पक्ष पोषण भन्दा पनि त्यतिखेरसम्म उहाँ करेक्सन गर्नुहोला, केही ठिक ठाउँमा आउनुहोला भन्ने हाम्रो चाहना थियो र हामीले हाम्रो विधानमा उहाँले जबरजस्त एकल अध्यक्ष सर्वशक्तिमान मुनि, वरिष्ठ उपाध्यक्ष मुनि 3टा उपाध्यक्ष, 3टा महासचिव लगायतका 15 जना पदाधिकारीहरूको उहाँले प्रस्ताव ल्याउनु भएको थियो। पहिचानमा आधारित 10+1 राष्ट्रिय समितिहरूको संरचनालाई उहाँले हटाउनु भएको थियो। तर हामीले राष्ट्रिय अधिवेशनमा विधानमा त्यो कुराहरू उहाँले हटाउँदा हटाउँदै पनि हामीले विधानमा त्यो कुरा लेख्नु लगाएर हामी अगाडि आइसकिसकेपछि उहाँले विधान त त्यो काम गर्नुहोला भन्ने सम्झेको हुनाले त्यो बेलामा हामीले भनेको हो। तर त्यो विधानलाई लागू गरेर अगाडि बढ्नुको सट्टामा यो बिचको पिरियडमा उहाँले सैद्धान्तिक रूपमा पनि सङ्घीय समाजवादको ठाउँमा लोकतान्त्रिक समाजवाद भन्ने हिसाबले, लोकतान्त्रिक जनवाद भन्ने हिसाबले अगाडि बढ्न सुरु गर्नुभयो। यही नै नीतिगत रूपमै उहाँको डेभिएसन सुरु भएको छ भने साङ्गठनिक हिसाबले हरेक कामहरू चाहिँ सामूहिक रूपमा गर्नुपर्ने, माथिल्लो नेतृत्वहरूमा कार्यकारी समितिहरूमा छलफल गरेर गर्नुपर्ने त्यो कामहरू चाहिँ उहाँले बलात् ढङ्गले आफ्नो निर्णय गरेर जानुभयो। जस्तो कि सांसदहरूको टिकट दिने खालको कामहरूमा खस आर्यकै कोटाबाट पाउनु पर्दा सिनियर खस आर्यको कोटामा युवराज कार्की जस्ता सिनियर पहिलेदेखिको उपाध्यक्षलाई हटाउने र आफ्नो इसारामा चल्ने सामान्य कार्यालयमा रुङ्ने एउटा व्यक्तिलाई सांसदको टिकट दिनुभयो। त्यस्तै गरेर खस आर्यकै महिला टिकटमा, महिला कोटामा उहाँले खस आर्यकै महिला सांसद बनाउनु पर्ने हो, सिफारिस गर्नुपर्ने हो, त्यहाँ उहाँले रेखा यादवजीलाई बनाउनु भयो। यस्तै गरेर पहिला पनि तपाईँको पहाडे खस आर्यको कोटामा मधेसका दाजुभाइ दिदीबहिनीहरूलाई दिने खालको काम गर्दाखेरि आफ्नो तजबिजमा उहाँले जे काम गर्न सुरु गर्नुभयो त्यहाँभित्र उहाँको निरङ्कुशता शैली रह्यो। र यति मात्रै होइन, उहाँले विधानमा भएको आधारमा हामीले राष्ट्रिय महाधिवेशन गर्दाखेरि राष्ट्रिय महाधिवेशनमा खास गरिकन समितिगत प्रतिनिधिहरू बढाइयोस् भन्ने हाम्रो माग थियो। समितिगत प्रतिनिधिहरूमा हामीले पहिला विधान अधिवेशन हुँदाखेरि जुन 3टा जिल्लाबाट, 5वटा राष्ट्रिय समितिबाट र 7वटा प्रदेश समितिबाट थियो। हामी के चाहन्थ्यौँ भने जिल्लाहरूबाट कम्तीमा 7 देखि 9 प्रतिनिधि होस्, राष्ट्रिय समितिहरूमा 9 देखि 11 कम्तीमा होस्, त्यस्तै गरेर प्रदेश समितिमा 11 देखि 13 वा 13 देखि 15 होस्, ताकि 77 जिल्लाबाट, ताकि 10+1 नेपालभरिबाट, ताकि 7 प्रदेश नेपालभरिबाट सबै क्षेत्रबाट समेटिएर समानुपातिक समावेशीको प्रतिनिधित्व आउनुहुनेछ। अनि त्यसैले नै समानुपातिक समावेशीको प्रतिनिधित्व गराएर सामूहिक नेतृत्व गर्छ हाम्रो विश्वास थियो। तर उहाँले यसलाई कटौती गरेर जिल्लाको हकमा 2टा पारिदिनु भयो, राष्ट्रिय समितिकोहरूमा 3टा झारिदिनु भयो, अनि प्रदेश समितिलाई 5वटा बनाउनु भयो। र खास पार्टी सङ्गठन बन्ने भनेकै भूगोलमा आधारित रहेका समितिहरूबाट बन्ने गएको छ र त्यही नै हो हाम्रो शक्ति, जनतामा पुग्ने त्यही नै हो। तर त्यसलाई कटौती गरेर बरु उहाँले निकायहरूमा 5 देखि 7-7वटा प्रतिनिधि दिनुभयो। यहीँबाट उहाँको नियत खराब देखिन्छ समितिगत प्रतिनिधिहरूमा।
अनि तपाईँहरूले बल्ल थाहा पाउनुभयो के अरे उपेन्द्र यादव चाहिँ तानाशाह हो, उपेन्द्र यादवले नातावाद छ, पद लोलुप्त छ, चेयरको वरिपरि घुम्छ, प्रचण्डको चाहिँ एक खालको झोले नै हो भन्दा पनि हुन्छ भनेर त हामीले बारम्बार तपाईँहरूलाई कमेन्ट त आइरहेको थियो त।
अर्को यसमा अब
भन्नु सबै आज उपेन्द्र यादवको कर्तुत खोल्नुहोस्।
अब त तपाईँलाई कारवाही गर्दैन नि उपेन्द्र यादवले, के गर्छ?
होइन, कारवाही गर्ने त कुरै आएन।
डर होइन, पहिला त अब डर थियो कारवाही गर्छ भन्ने, अब त गर्दैन नि।
हामी होइन, हामीले उनलाई त्यतिखेरै च्यालेन्ज गरेका थियौँ, भनेका थियौँ पार्टीको नेता हुनुको नाताले उहाँ पार्टीको नीति, विचार, सिद्धान्त र दर्शनको आधारमा उहाँले नेतृत्व गर्नुपर्छ र मात्रै उहाँ नेता हो। यदि उहाँले पार्टीको नीति, सिद्धान्त, विचार र दर्शन बाहेक गएर आफ्नो काम गर्नुहुन्छ भने उहाँ नेता होइन, उहाँ पदाधिकारी मात्रै हो। र हामीले विधान मस्यौदा समितिको संयोजक भएर जुन विधानमा जुन प्रस्ताव उहाँले ल्याउनु भएको थियो त्यतिखेर हामीले यही 1 नम्बर प्रदेशको कार्यकर्ताहरूको बेलामा विधान मस्यौदा समितिको छलफलमा हामीले भनेको थियौँ नेता भनेको हामी हो, किनभने हामीले दिएको नीतिको आधारमा पार्टी अगाडि जान्छ र त्यो विधान बन्नुपर्छ। यदि बनेन भने हामी समानुपातिक, समावेशी र सामूहिक नेतृत्वको लागि हामी फरक विधान, फरक दस्तावेज लिएर चाहिँ विधान अधिवेशनभित्र जानेछौँ र त्यहाँ बहुमत लिएर हामी विधानमा लेखाउनेछौँ भनेर हामीले त्यतिखेर च्यालेन्ज गरेका थियौँ। र अहिले हामी अहिले पनि भन्छौँ त्यो विधान त हामीले बनाएरै आएको हो नि त, उनले प्रस्तावित गरेको कुरा त हामीले फेल गराइदियौँ नि। र फेल गराइसकिसकेपछि अहिले पनि हामीले राष्ट्रिय महाधिवेशनमा भनेको समितिगत प्रतिनिधि मात्रै होइन, सङ्गठित पार्टी सदस्यताको आधारमा आउने प्रतिनिधिहरूमा पनि भूगोलको विकटतालाई हेरेर हिमाल र पहाडबाट कम सङ्ख्यामा रहे पनि उनीहरूको प्रतिनिधित्वको ग्यारेन्टी गर्नुपर्छ भन्ने हाम्रो माग थियो। बढी जनसङ्ख्या रहेको ठाउँबाट बढी सङ्गठित सदस्यहरूबाट प्रतिनिधि लैजानुपर्छ भन्ने हाम्रो माग थियो। यसको अर्थ के हुन्थ्यो भने त्यहाँ रहेका भौगोलिक विकटतामा रहेर जसरी नेपाल अहिले अधोगति गएको छ, पहाड र हिमालहरूमा खण्डहरूमा परिणत भएको छ, त्यो सङ्घीयता विरोधी, समानुपातिक समावेशी विरोधी, पहिचान विरोधी र जनसङ्ख्यालाई मात्रै प्राथमिकता दिने पुरातनपन्थी पार्टीहरूको कारण त्यस्तो भएको छ। त्यसकारणले हाम्रो जनता समाजवादी पार्टी प्रगतिशील हुनको नाताले समानुपातिक समावेशी र सामूहिक नेतृत्व गर्नुपर्छ भन्ने नाताले र पहिचानको पक्षमा भएको नाताले हामीले के भनेको थियौँ भने हिमालमा जनसङ्ख्या कम भएको अनुपातमा 50 जना सङ्गठित सदस्य बराबर एउटा प्रतिनिधि हुन्छ भने पहाडमा जनसङ्ख्या कम भएको नाताले 75 वा 100 जना बराबर एउटा प्रतिनिधि हुन्छ भने मधेसमा वा सहर बजारमा 1000, 2000, 3000, 4000, 5000, 7000 बराबर एउटा भयो भने समानुपातिक ढङ्गले अगाडि जान्छ भन्ने हाम्रो भनाइ थियो। तर हाम्रो अध्यक्षजीले पछिल्लो कालमा आफ्नो सङ्गठित सदस्यहरू विधानभन्दा बाहेक उहाँले चाहिँ तपाईँको मधेसको 8वटा जिल्लाबाट 1,05,000को सङ्गठित सदस्य प्रस्तुत गर्नुभयो कि त्यो 1,05,000 त कुनै पनि हालतमा 8वटा जिल्लाभित्रबाट बनाउन सकिँदैन, किनभने हाम्रो विधानमा प्रष्ट लेखिएको छ हाम्रो समितिहरूमा प्रदेश समितिमा 51 सदस्य हुनेछ, सरी राष्ट्रिय समिति
यता क्यामेरामा हेरेर
राष्ट्रिय समितिहरूमा हाम्रो 39 जनाको हुनेछ, जिल्ला समितिहरूमा हाम्रो 57 जनाको हुनेछ, अनि नगर समितिमा र पालिकामा गाउँपालिकामा 71 सदस्य हुनेछ, अनि त्यस्तै गरेर उपमहानगरपालिकामा 91 र महानगरपालिकामा 105 सदस्य पदाधिकारी सदस्यहरू हुनेछ। भनेपछि मधेसको 8वटा जिल्लामा 1,05,000 कहाँबाट सङ्गठित हुन सक्दछ? यसबाट उहाँले के गर्नुभयो भने पार्टी
अनि के को लागि त्यत्रो चाहिँ नि लिखित उहाँसँग त्यत्रो कार्यकर्ता सदस्य उहाँको पछि थिए कि त्यो यसो लिखित रूपमा यसो भनौँ त्यो कापीमा मात्रै उहाँले टिपेर ल्याउनु भएको?
त्यो त कापीमा जसको नागरिकता पाउनुभयो, नागरिकता पाएको जतिकोमा टिपेर ल्याउनु भयो। यसको अर्थ के हो भने पार्टीमा उहाँले जुन सङ्गठित सदस्यता ल्याउनु भयो त्यति सङ्गठित सदस्य हुने हो भनेदेखि त उपेन्द्र यादव किन चुनाव हार्नुपर्छ?
त्यही त, किन हारो त
जसपाको नेताहरू किन त्यो चुनाव हार्नुपर्छ? पार्टीले पाएको भोटभन्दा बढी सङ्गठित सदस्य उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो सङ्गठित सदस्य भनेको त पार्टीको कुनै पनि समितिमा रहेका सदस्य वा पदाधिकारी भएको हुनाले त्यो मान्छे त नेता हो। त्यो मान्छेले त एकजनाले त तिनजना कन्भिन्स गर्न सक्छ, एकजनाले तिनजना कन्भिन्स गर्ने अवस्था हो भने हाम्रो मधेसबाट मात्रै 4,16,000 भन्दा बढी मान्छेहरू त्यहाँ भोटर हुनुपर्ने, किन हाम्रो आज पार्टी राष्ट्रिय पार्टी बन्नको लागि धौधौ पऱ्यो र पहाडले एकचोटि भोट नहालेको थियो भने राष्ट्रिय पार्टी बन्नको लागि पनि गाह्रो हुने अवस्था थियो।
यो उपेन्द्र यादवले किन त्यस्तो गर्यो त? हुँदै नभएको कार्यकर्ता, हुँदै नभएको चाहिँ सदस्य किन तपाईँहरू समक्ष पेश गर्दा ल भन्नुहोस् त, किन गरौँ?
एकदम एकदम जायज कुरा सोध्नुभयो हो। यो भनेको चाहिँ उपेन्द्र यादवको कार्यशैली के रहेछ भने लोकतन्त्रको नाममा फर्जरी मतहरू बनाएर, फर्जरी प्रतिनिधि बनाएर पार्टी राष्ट्रिय महाधिवेशन कब्जा गर्ने अनि पार्टीभित्र मनपरी तन्त्र जसरी उनले पहिला गरेको थिए पछाडि पनि त्यही गर्न उनले चाहेका हुन्।
एकदमै यो व्यक्तिवादी चरित्र, नातावाद, गिर्वावाद त त्यहाँ हाबी भएको देखियो हामीले। अब के छ, अब उपेन्द्र यादव वास्तवमा हिमाल पहाड तराई सबैको नेता भनेर स्वीकार्नु भएको थियो, तर वास्तवमा त हिमाल पहाड तराईको सबैको नेता त होइन रहेछ।
हो, हामीले उहाँलाई नेता बनाउन चाहेको र अध्यक्ष बनाएको हुनाले कुनै पनि समितिको अध्यक्ष भनेको त्यो समितिको मुख्य लिडर हो। त्यसकारणले हाम्रो केन्द्रको मुख्य लिडर भनेको उपेन्द्र यादव हुनुहुन्थ्यो। त्यो मधेसीको छोरालाई एकचोटि प्रधानमन्त्री, एकचोटि राष्ट्रपति नेपालको नेतृत्वमा पुर्याउन हामी चाहन्थ्यौँ र हिमाल पहाड तराईको सबैको साझा नेता बनाउन चाहन्थ्यौँ। तर उहाँ कहिले पनि राष्ट्रिय नेता हुन सक्नुहुन्न, क्षेत्रीय र दम्बी
सबै कुरा खुल एकदम भन्नु, सबैभन्दा सबै उपेन्द्र यादवको नेताहरूको चरित्र र व्यवहार पनि राम्रो हुनुपर्छ, तपाईँलाई थाहा छ छैन? सबै कुरा भन्नुहोस्, उपेन्द्र यादवको हरकतहरू त चाहिँ कस्तो खालको व्यक्तिगतदेखि लिएर समाजमा जनतामा कस्तो खालको उसको चरित्र छ, द्वैध चरित्र छ या होइन देखाउने एउटा दाँत चपाउने दाँत अर्को छ, त्यो पनि भनिदिनुहोस्।
एकदम ठिक हो, ठिक द्वैध चरित्र छ, देखाउने एउटा दाँत चपाउने अर्को दाँत छ भन्ने कुरा प्रमाणित कसरी हुन्छ भने जब समानुपातिक समावेशीको हाम्रो नीति अन्तर्गत दिनुपर्ने टिकटहरू पहाडे खस आर्यलाई दिनुपर्ने मधेसी रेखा यादवलाई दिने, खस आर्यकै ठाउँमा पनि प्रकाश अधिकारी जस्ता जुनियरलाई दिएर युवराज कार्की जस्तोलाई फाल्ने, त्यस्तै गरेर संसदमा आफू चुनाव हारेपछि 5 वर्षसम्म जनताले मलाई चाहिँ तँ सडकमा बस, जनतामा जा भनेर भन्दाखेरि त्यहाँ बस्न नसक्ने र कुनै पनि हालतमा संसद वा मन्त्री हुनको लागि जुनसुकै हतियार पनि अपनाउने र त्यहाँभित्र आफ्नो इसारामा चल्नेलाई त्यहाँ संसदबाट बाहिर हटाइसकिसकेपछि आफू त्यहाँ गएर चुनाव लड्ने, चुनाव लडेर अनि आफू चाहिँ भित्रभित्रै संसदीय दलको नेता हुने, मन्त्री हुने जुन ख्वाब र सपना देखे त्यही हिसाबले उनले षड्यन्त्र गर्दाखेरिको हकमा पछिबाट उनी चुनाव त जित्न सके, तर पछिल्लो कालमा उनले गरेको कर्तुत हेर्दाखेरि उनी चुनाव हारिसकेपछि स्वाभाविक ढङ्गले पार्टीको सङ्घीय परिषद अध्यक्ष सबै हिसाबले सिनियर, नेपालकै राजनीतिक नेताहरूमा सिनियर भएको अशोक कुमार राईलाई संसदीय दलको नेता हुनबाट उनले वञ्चित गरे र एउटा सानो छेस्कालाई लगाइदिए र उसलाई चाहिँ संसदीय दलको नेताको लागि त अगाडि बढ भने अनि बाहिरतिर देखाउनको लागि चाहिँ मैले मिलाउँछु, मैले गर्छु, मैले भन्छु भन्दै भन्दै गएर संसदीय दलको चुनाव हुने दिन उनी चाहिँ जनकपुरतिर हिँडे र स्विच अफ गरेर बसे। अनि त्यो छेस्काले चाहिँ म नै संसदीय दलको नेता हुन्छु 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 भनिसकेपछि त्यो ठाउँबाट अशोक राईलाई वञ्चित गर्दाखेरि त्यसले
अनि हारेको मान्छे सांसदीय दलको नेता हुन पाइन्छ के? त्यो विधानमा छ?
हो त्यही
त्यो आचार संहिता के छ त्यो?
हो त्यही त राजनीतिक नैतिकता नभएको मान्छेले आफू हारे पनि फेरि पनि आएर संसदीय दलको नेता हुन्छु भनेर जितेको सिनियर नेताहरूलाई पनि चाहिँ बाइपास गर्न खोजेको कुरा यसले प्रमाणित गर्छ। र पछिल्लो कालमा उहाँलाई संसदीय दलको अशोक राईलाई नबनाउँदाखेरि सारा संसारमा म्यासेज त गयो नि, गलत म्यासेज गयो नि त। यसले के देखायो भने जसपाले सबैलाई समेट्दैन रहेछ, सिनियरलाई पनि उसले सम्मान गर्दैन रहेछ, यो बेलामा उपेन्द्रले षड्यन्त्र गरो भन्ने कुरा त सारामा गयो नि। अनि पछिबाट उनले चुनाव जितेपछि चुपै लागेर बसेको भए हुन्थ्यो, संसदीय दलको नेता भए त्यो पनि त्यतिको ठिकै थियो, सबैले मानेका थिए। त्यो मात्रै होइन, उप प्रधानमन्त्री पनि स्वास्थ्य मन्त्री पनि आफै हुन्छु भनेर अरू सबैलाई लात हान्न थालिसकेपछि अनि उनका आउरे बाउरे उनले दिन्छ र खाउँला भन्नेहरूले पनि अहिले पछिल्लो कालमा उनले नदिँदो रहेछ, आफैले मात्रै खाँदो रहेछ भनिसकेपछि अहिले उनले यस्तो प्रहार भेट्नु पर्यो, यस्तो मारा भेट्नु पर्यो कि हामी जस्तो सैद्धान्तिक वैचारिक दार्शनिक हिसाबले पार्टी अगाडि बढाएर उनलाई दह्रो बनाउने मान्छेहरूले पनि सैद्धान्तिक वैचारिक हिसाबबाट उनी बाहिर गइसकेपछि व्यवहारिक र कार्यशैली पनि उनको मनोगत रूपमा एकल काटे र एक पक्ष आफू निरङ्कुश हुने खालको अवस्था आइसकिसकेपछि हाम्रो टाउकोमा हामीले अध्यक्षको रूपमा त शिरमा चढाएकै थियौँ, त्यो बेलामा उनलाई हामीले चढाउँदाखेरि हामी माथि टाउकोमा बसेर आची र सु गर्दाखेरि त हामीले त गनाउँदै भए पनि बोकेका थियौँ, तर हाम्रो टाउकोमा बञ्चरो प्रहार गरेर मार्न लागिसकेपछि योचोटिको विधान, योचोटिको राष्ट्रिय महाधिवेशनमा उनले लिएको प्रतिनिधिबाटै कु गर्न खोजिसकिसकेपछि चाहिँ हामीले उनलाई यो तातो घामको 50 डिग्रीको सेल्सियस सिमेन्टमा पछारिदिएर सिसा फुटे जस्तो सधैँको लागि समाप्त गर्दछौँ। अब उपेन्द्र यादव सङ्घीय सरकारबाट पनि बस्छु हजुर, म तपाईँलाई समर्थन गर्छु भन्दै अमेरिकाबाट आउँदा आउँदै प्रेस नोट जारी गर्न लागे उनका प्रवक्तालाई पार्टीको तर्फबाट। अनि उनी सोझै प्रधानमन्त्री कहाँ गएर म तपाईँलाई समर्थन गर्छु, म मन्त्री बस्छु, मलाई चाहिँ ननिकालिदिनुहोस् भनेर अनुनय विनय गरे। तर त्यहाँ रहेका पुष्पकमल दाहाल प्रचण्डवालाहरू र खड्गप्रसाद ओलीहरूले त राम्ररी ख्याल गरेका थिए नि त। अनि उसलाई चाहिँ तरिकाबद्ध मिलाएर मधेस प्रदेशको सरकारको समर्थन फिर्ता लिएपछि आज उसलाई बाध्य बनाएका छन् र ऊ बाध्य भएर राजीनामा भएको छ। र अहिले जसपा नेपाल अब उपेन्द्र यादवको उसको कार्यशैली भन्नुहोस्, उसको निरङ्कुशता भन्नुहोस्, उसको चाहिँ त असैद्धान्तिकरण भन्नुहोस्, उसको चाहिँ जुन खालको फटाइ र बदमासी छ, अब उसले कहीँ कतै पनि रोकेर राख्न सक्ने अवस्था छैन। उसले देखाएको लोभ लालचामा 2 नम्बरको सरकार थियो, त्यो पनि गयो, लुम्बिनीमा पनि गयो, अब अरू ठाउँमा पनि जाने अवस्था लगातार भएको छ र सङ्घमा पनि गएको हुनाले अब सदाका लागि अब उपेन्द्र यादव चकनाचुर भएका छन्। किनभने मधेसमा पनि उसँग मिलेर जान सक्ने कुनै पार्टी र कुनै व्यक्तिहरू छैन, पहाडमा त सम्भावनै छैन। त्यस कारणले हामी जस्तोहरूलाई पनि तपाईँको एउटा राजनीतिक लाइन भएका विचार भएकाहरूलाई पनि समाप्त गर्न खोज्दा आज सदाका लागि भएको छ।
भनेपछि उपेन्द्र यादवलाई भित्तामै पुर्याउनु हो तपाईँहरूले, जमिनै पुर्याउनु हो?
र जसपा भित्तामा होइन, समाप्तै भयो, त खरानी नै भयो, जमिनमै ऊ त खाल्डोभित्र परिसक्यो।
एउटा कुरा क्या उपेन्द्र यादवलाई के छ भने उपेन्द्र यादव चाहिँ बिना फाइदा बिना पैसा कुनै पनि काम गर्दैन, कुनै पनि पार्टीलाई समर्थन गर्दैन भन्ने आरोप पनि छ। वास्तवमा के छ त्यो सत्य हो?
त्यो सत्य हो। किन सत्य हो भने उनले पार्टीको केन्द्रीय कमिटीको बैठकमै बोलेको कुरा तपाईँले सुन्नुहुन्छ भने उनले के भन्छन्, मधेसका हाम्रा मन्त्रीहरूले हाम्रै पार्टीका मान्छेलाई ठेक्कापट्टा दिए त हुन्थ्यो नि त, एमाले र काङ्ग्रेसलाई दिने अनि त्यहाँबाट कमिसन लिने, हामीले पनि कमिसन दिन्थ्यौँ, हाम्रो पार्टीलाई जम्मा जम्मी चाहिँ 20 लाख रुपियाँ मात्रै दिएको छ भने उनले पार्टीको केन्द्रीय कमिटीको बैठकमा बोलेका छन्। अनि यतिसम्म तल स्तरमा काम गर्दा रहेछन्।
यस्तो है।